सर, गाडीहरू सुचारू छ, क्लियर छ सर, त्यस्तो अवरोध केही छैन अब।
बिहानको पहिरो चाहिँ सबै क्लियर छ हैन, काहीँ कुनै किसिमको चाहिँ डिस्टर्बेन्स छैन अहिलेसम्म।
सर अफर्मेटिभ सर, बिहानको जेसिबी आएर क्लियर गरिसक्यो, त्यही 10-15 मिनटमै क्लियर गरिसक्यो सर, अहिलेसम्म त्यस्तो केही छैन अवरोध अब।
ल निश्चय नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कका लागि सूचना जारी गरे अनुसार मिति 2081 असोज 10 गतेदेखि 13 गतेसम्म 4 दिनसम्म हुने भारी तथा अति भारी मनसुनी वर्षाबाट चितवन जिल्ला पनि उच्च जोखिममा रहने भन्ने प्रशिक्षण भएको छ र त्यसलाई त्यही अनुसार चाहिँ हुन सक्ने सम्भावित घटना तथा दुर्घटनाबाट जुन किसिमको क्षति हुन्छ त्यसलाई न्यूनीकरण गर्न हामीले नानगढदेखि फिस्लिङसम्म रहेको सडक खण्डमा यात्रा गर्ने सवारी साधनहरूलाई मौसम र बाटोको अवस्था हेरेर नानगढ बस पार्क जो हामीसित चाहिँ पोखरा बस पार्क पनि छ, त्यसै गरेर पारस बस पार्क पनि छ, त्यहीँ हल्ट गर्ने अथवा त्यहाँबाट चाहिँ अगाडि गइसकेपछि पनि हामीले रामनगर तथा जुगडीमा चाहिँ हल्ट गरेर र काठमाडौँ तथा पोखराबाट आउने सवारी साधनहरूलाई मुगलिनमै हल्ट गरेर राख्ने र जोखिम कम भएपछि पठाउने गरेका छौँ भने र जोखिमको अवस्थालाई हेरेर उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा यात्रा गर्नको लागि अनुरोध गर्ने गरेका छौँ। त्यसै गरी हुन सक्ने घटना तथा दुर्घटनालाई मध्यनजर गरी हामीले जिल्ला स्थित सम्पूर्ण सुरक्षा संयन्त्र लाई इन्ट्याक्ट चाहिँ राखेका छौँ। समन्वय सुरक्षाका सम्पूर्ण संयन्त्रबीच हाम्रो समन्वय भइसकेको छ। त्यसै गरेर सडक दुर्घटना मात्रै होइन, हामीसित खोला नाला, नारायणी नदीदेखि लिएर अन्य राप्ती नदीदेखि लिएर अन्य नदीहरू छन्, खोलाहरू छ, जसको चाहिँ प्रभाव पर्न सक्ने हुन्छ। त्यसमा चाहिँ बाढी आएर हुन सक्ने सम्भावित जोखिमहरूलाई र क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि हामीले नदी तथा तटीय क्षेत्रमा रहेका सम्पूर्ण युनिटहरूलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेका छौँ। त्यसै गरेर बस्तीहरूमा गएर चाहिँ सूचना सम्बन्धी सम्प्रेषण गर्न लागेका छौँ भने उक्त यदि बाढी चाहिँ आएर चाहिँ जोखिममा पार्यो अथवा क्षति हुने चाहिँ भयो भने त्यसलाई रेस्पोन्स गर्न, तत्काल गरेर रेस्पोन्स गर्नका लागि हाम्रो क्विक रेस्पोन्स टिम छ, प्रत्येक युनिटहरूमा क्विक रेस्पोन्स टिम छ। त्यसै गरेर जिल्लामा र युनिट वाइज युनिटको आफ्नो स्ट्रेन्थ हेरेर हामीले रिजर्भ टोलीहरू पनि 24 घन्टा खटिने तरिकाले रिजर्भ टोलीहरूको व्यवस्थापन गरेका छौँ। र हामीले गर्नुपर्ने अन्य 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 सुरक्षाका उपायहरू कार्यहरूमा चाहिँ स्थानीय तहहरूसित हाम्रो सम्पूर्ण स्थानीय तहसित हाम्रो सम्पर्क समन्वय भइसकेका छौँ। त्यसै गरेर एम्बुलेन्सहरू, रेड क्रस, त्यसै गरी अस्पताल र सडक र सुरक्षाका अन्य सङ्घ संस्था जो सुरक्षा सम्बन्धी कन्सर्न राख्नुहुन्छ उहाँहरूसित सम्पूर्ण सित समन्वय हामीले गरिसकेका छौँ।
त्यो यात्रा गर्न चाहिँ जो चाहिँ यात्रा गरिरहेछन् तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
निश्चय नै यहाँ हामीसित अहिले सबैका हात हातमा सामाजिक सञ्जाल सूचनाका चाहिँ सूचनाको पहुँच छ र यहाँहरूले पनि आफू यात्रा गर्ने मार्गको बाटोमा बारेमा को सडकको अवस्था के छ, अन्य अन्य चाहिँ पानी परिरहेको छ कि छैन, कस्तो किसिमको खतरा छ, त्यसको बारेमा अहिले चाहिँ सूचना लिन सक्ने चाहिँ सम्पूर्णमा चाहिँ त्यो किसिमको चाहिँ प्रविधि हात हातमा रहेको छ र उहाँहरू सम्पूर्ण जो यात्रारत हुनुहुन्छ आफ्नो बाटो जुन सडक छ, जुन यात्रा गर्ने यात्रा सडक हुनुहुन्छ, सडक चाहिँ छ, त्यसको बारेमा र मौसमको बारेमा यहाँहरूले जानकारी लिएर सुरक्षित रूपमा यात्रा गर्न हुन जिल्ला प्रहरी कार्यालय चितवन हार्दिक अनुरोध गर्दछ।
सर, गाडीहरू सुचारू छ, क्लियर छ सर, त्यस्तो अवरोध केही छैन अब।
बिहानको पहिरो चाहिँ सबै क्लियर छ हैन, काहीँ कुनै किसिमको चाहिँ डिस्टर्बेन्स छैन अहिलेसम्म।
सर अफर्मेटिभ सर, बिहानको।
जेसिबी आएर क्लियर गरिसक्यो, त्यही 10-15 मिनटमै क्लियर गरिसक्यो सर। अहिलेसम्म त्यस्तो केही छैन अवरोध।
निश्चय नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कताका लागि सूचना जारी गरे अनुसार मिति 2081 असोज 10 गतेदेखि 13 गतेसम्म 4 दिनसम्म हुने भारी तथा अति भारी मनसुनी वर्षाबाट चितवन जिल्ला पनि उच्च जोखिममा रहने भन्ने प्रशिक्षण भएको छ र त्यसलाई त्यही अनुसार चाहिँ हुन सक्ने सम्भावित घटना तथा दुर्घटनाबाट जुन किसिमको क्षति हुन्छ त्यसलाई न्यूनीकरण गर्न हामीले नानगढदेखि फिस्लिङसम्म रहेको सडक खण्डमा यात्रा गर्ने सवारी साधनहरूलाई मौसम र बाटोको अवस्था हेरेर नानगढ बस पार्क जो हामीसित चाहिँ पोखरा बस पार्क पनि छ, त्यसै गरेर पारस बस पार्क पनि छ, त्यहीँ हल्ट गर्ने अथवा त्यहाँबाट चाहिँ अगाडि गइसकेपछि पनि हामीले रामनगर तथा जुगडीमा चाहिँ हल्ट गरेर र काठमाडौँ तथा पोखराबाट आउने सवारी साधनहरूलाई मुगलिनमै हल्ट गरेर राख्ने र जोखिम कम भएपछि पठाउने गरेका छौँ भने र जोखिमको अवस्थालाई हेरेर उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा यात्रा गर्नको लागि अनुरोध गर्ने गरेका छौँ। त्यसै गरी हुन सक्ने घटना तथा दुर्घटनालाई मध्यनजर गरी हामीले जिल्ला स्थित सम्पूर्ण सुरक्षा संयन्त्र लाई इन्ट्याक्ट चाहिँ राखेका छौँ। समन्वय सुरक्षाका सम्पूर्ण संयन्त्रबीच हाम्रो समन्वय भइसकेको छ। त्यसै गरेर सडक दुर्घटना मात्रै होइन, हामीसित खोला नाला, नारायणी नदीदेखि लिएर अन्य राप्ती नदीदेखि लिएर अन्य नदीहरू छन्, खोलाहरू छ, जसको चाहिँ प्रभाव पर्न सक्ने हुन्छ। त्यसमा चाहिँ बाढी आएर हुन सक्ने सम्भावित जोखिमहरूलाई र क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि हामीले नदी तथा तटीय क्षेत्रमा रहेका सम्पूर्ण युनिटहरूलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेका छौँ। त्यसै गरेर बस्तीहरूमा गएर चाहिँ सूचना सम्बन्धी सम्प्रेषण गर्न लागेका छौँ भने उक्त यदि बाढी चाहिँ आएर चाहिँ जोखिममा पार्यो अथवा क्षति हुने चाहिँ भयो भने त्यसलाई रेस्पोन्स गर्न, तत्काल गरेर रेस्पोन्स गर्नका लागि हाम्रो क्विक रेस्पोन्स टिम छ। प्रत्येक युनिटहरूमा क्विक रेस्पोन्स टिम छ। त्यसै गरेर जिल्लामा र युनिट वाइज युनिटको आफ्नो स्थिति हेरेर हामीले रिजर्भ टोलीहरू पनि 24 घन्टा खटिने तरिकाले रिजर्भ टोलीहरूको व्यवस्थापन गरेका छौँ। र हामीले गर्नुपर्ने अन्य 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 सुरक्षाका उपायहरू कार्यहरूमा चाहिँ स्थानीय तहहरूसित हाम्रो सम्पूर्ण स्थानीय तहसित हाम्रो सम्पर्क समन्वय भइसकेका छौँ। त्यसै गरेर एम्बुलेन्सहरू, रेड क्रस, त्यसै गरी अस्पताल र सडक र सुरक्षाका अन्य सङ्घ संस्था जो सुरक्षा सम्बन्धी कन्सर्न राख्नुहुन्छ उहाँहरूसित सम्पूर्ण सित समन्वय हामीले गरिसकेका छौँ।
त्यो यात्रा गर्न चाहिँ जो चाहिँ यात्रा गरिरहेछन् तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
निश्चय नै यहाँ हामीसित अहिले सबैका हात हातमा सामाजिक सञ्जाल सूचनाका चाहिँ सूचनाको पहुँच छ र यहाँहरूले पनि आफू यात्रा गर्ने मार्गको बाटोमा बारेमा को सडकको अवस्था के छ, अन्य अन्य चाहिँ पानी परिरहेको छ कि छैन, कस्तो किसिमको खतरा छ, त्यसको बारेमा अहिले चाहिँ सूचना लिन सक्ने चाहिँ सम्पूर्णमा चाहिँ त्यो किसिमको चाहिँ प्रविधि हात हातमा रहेको छ र उहाँहरू सम्पूर्ण जो यात्रारत हुनुहुन्छ आफ्नो बाटो जुन सडक छ, जुन यात्रा गर्ने यात्रा सडक हुनुहुन्छ, सडक चाहिँ छ, त्यसको बारेमा र मौसमको बारेमा यहाँहरूले जानकारी लिएर सुरक्षित रूपमा यात्रा गर्न हुन जिल्ला प्रहरी कार्यालय चितवन हार्दिक अनुरोध गर्दछ।